सेजिटेरियस धनु राशि।
2082 साल पुस महिनाको धनु राशिको मासिक राशिफल हेर्नुहोस्। तपाईको धनुराशि हो भने मासिक राशिफल खण्ड अन्तर्गत यहाँहरूलाई मैले धेरै कुराहरू जोड्नेछु। यो महिना तपाईले कुन भगवानको पूजा गर्नुपर्छ, कुन भगवानको उपासना गर्नुपर्छ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष तपाईको के कस्तो रहनेछ, एकदम थोरै 5-10 मिनटको भिडियोमा सम्पूर्ण कुराहरू जोड्ने र थोरै समयमा धेरै कुराहरू जानकारी दिने प्रयास र प्रयत्न मैले गर्नेछु। थोरै भिडियो रहनेछ, तपाईहरूले पुरा भिडियो हेर्न सक्नुहुनेछ। तपाईको धनुराशि हो भने यो भिडियो तपाईको लागि अत्यन्तै उपयोगी हुन सक्छ। पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई हेर्दै हुनुहुन्छ। म जीवन नेउपाने यहाँहरूको मासिक राशिफल लिएर उपस्थित भएको छु। यो महिना तपाईको के कस्तो रहनेछ त आउनुहोस् र ती सबै कुराहरूलाई सकारात्मक बनाउनको लागि, ती सबै कुराहरूलाई अझ राम्रो गराउनको लागि तपाईले के गर्नुपर्छ उपाय पनि मैले बताउनेछु। भाग्योदयको प्रतिशत पनि तपाईलाई बताउनेछु, सबै कुराको जानकारी दिनेछु। धनुराशि तपाईको हो भने यो राशिफल तपाईको लागि अत्यन्तै उपयोगी रहन सक्छ। सबैभन्दा पहिला कुरा गरौँ, तपाईले केही अवसरहरू तपाईले प्राप्त गर्न सक्ने महिनाका रूपमा रहन सक्छ। ग्रह गोचरका आधारमा सामान्य हामीले जानकारी यहाँहरूलाई प्रदान गर्दैछौँ। पारिवारिक जमघट र पारिवारिक वातावरणले मन हर्षित हुनेछ, मन उत्साहले भरिपूर्ण भएको हुनेछ। पुराना मतभेद भएका घटनाहरू छन्, मतभेदका कारणले गर्दाखेरि वैमनस्यता आएको छ, मतभेदले गर्दाखेरि मन मिलेका छैनन्, मतभेद छ भनेदेखि ती सम्बन्धहरू पनि पुनः स्थापित हुने देखिन्छन्। तपाईका ती मतभेदहरू बिस्तारै कम हुँदै जानेछन्। यो महिना तपाईको लागि समग्रमा राम्रो रहन सक्छ। तर तपाईको शत्रुवर्ग भने केही बलवान बन्न सक्ने योगहरू पनि बनिरहेका छन्। ईर्ष्या गर्ने, तपाईको डाहा गर्ने, तपाईले गरेको उन्नति, तपाईले गरेको प्रगतिमा आँखा लगाउने मानिसहरूको अत्यन्तै वृद्धि हुन सक्छ। त्यस्ता तपाईको शत्रुवर्गहरू अलिकति बलवान बन्न सक्छन्। ती कुराहरूबाट चाहिँ तपाईँ सतर्कता भएर अगाडि बढ्नु हुन अनुरोध गरिन्छ। शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने यहाँहरूका लागि राम्रै रहनेछ। मेहनत गरे अनुसारको प्रतिफल तपाईले राम्रो प्राप्त गर्न यो महिना सक्नुहुनेछ। त्यस्तै गरी उच्च शिक्षाका लागि तपाईँ स्वदेश विदेशमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि यो महिना समग्रमा राम्रो रहनेछ। सामान्यतया उच्च शिक्षामा अनुसन्धानात्मक क्षेत्रमा हुनेहरूका लागि त अझ विशेष रहनेछ। यो महिना तपाईले अनुसन्धान गर्न सक्नुहुनेछ, विशेष कुराहरू खोज्न सक्नुहुनेछ, विशेष कुराहरू पत्ता लगाउन सक्नुहुनेछ र तपाईको कार्य अत्यन्तै सफल बन्नेछ। त्यस्तै गरेर तपाईँ कहीँ पनि प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ या चाहिँ कुनै पनि आफ्ना प्रस्तुतिहरू प्रस्तुतिकरणहरू गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि यो महिना अत्यन्तै राम्रो र सकारात्मक महिनाका रूपमा बन्न सक्ने देखिन्छ। प्रस्तुतिहरू पनि तपाईँको राम्रो रहनेछ। अब कुरा गरौँ व्यापारको। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि यो महिना तपाईँको लागि सामान्य रहनेछ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ र विदेशमा रहेर केही पनि सुक्खा चिजहरूसँगको व्यापारहरूमा संलग्न हुनुहुन्छ, व्यवसायहरूमा संलग्न हुनुहुन्छ भनेदेखि यो महिना मनज्ञ आम्दानी तपाईँहरूले प्राप्त गर्नुहुनेछ। त्यसै गरी फलामसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनेहरूका लागि पनि यो महिना राम्रो रहन सक्छ। कार्यस्थलमा केही चुनौतीहरू महिनाको उत्तरार्धको समयमा आउन सक्ने सम्भावनाहरू देखिएको छ, त्यही भएर सतर्कता अपनाउनु पर्नेछ। त्यस्तै गरेर शेयर बजारमा ठुला लगानीहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भने यो महिना तपाईँको लागि त्यति धेरै ठुला ठुला लगानीहरू गर्ने महिनाका रूपमा रहेको छैन। तपाईँहरूले कुनै पनि लगानी गर्नु पूर्व आफ्नो कुण्डलीहरू देखाएर आफूले बुझेर मात्रै ठुला ठुला लगानीहरू गर्नु हुन अनुरोध गरिन्छ। त्यस्तै गरेर आम्दानी र खर्चको बीचमा सन्तुलन कायम हुने देखिन्छ। आम्दानी पनि तपाईँको सामान्य राम्रै रहनेछ, खर्च पनि तपाईँको वृद्धि नै हुने देखिन्छ। विशेष गरेर घर परिवारमा केही माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। विदेश जाने विचारमा या विदेशका लागि तपाईँ प्रोसेसिङ गर्दै हुनुहुन्थ्यो, विदेशका लागि मन बनाइरहनु भएको थियो भनेदेखि पनि तपाईँहरूका लागि यो महिना केही हदसम्म राम्रो हुन सक्छ। त्यस्तै गरेर स्वास्थ्य स्थितिको कुरा गर्नु पर्दाखेरि स्वास्थ्यमा सामान्य रूपमा केही दीर्घकालीन रोगहरूबाट तपाईँ पीडित हुनुहुन्थ्यो, तपाईँ ग्रसित हुनुहुन्थ्यो भनेदेखि सकारात्मक बन्न सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। मानसिक रूपमा केही तनावहरू थिए, मानसिक रूपमा तपाईँ पीडित हुनुहुन्थ्यो, मानसिक रूपमा तपाईँलाई केही टेन्सन थियो, केही पीडा थियो भनेदेखि पनि यो महिना तपाईँको लागि केही हदसम्म राम्रो र सकारात्मक बन्न सक्ने देखिन्छ। त्यस्तै गरेर यो महिनालाई अझ राम्रो गराउनको लागि यो महिना तपाईले सोच्नुभएको, तपाईले गर्न खोज्नुभएको कार्यहरूबाट अझ राम्रो होस् र अझ सकारात्मक बनोस् भन्नका लागि चाहिँ तपाईले भगवान गणेशजीलाई नै स्मरण गर्नुपर्ने देखिन्छ। तपाईले गणेशजीलाई स्मरण गर्ने, ओम गम गणपतये नमः यो मन्त्र जप्ने, ओम ब्रह्मणे नमः यो मन्त्र जप्ने, यी आदि मन्त्रहरू जपेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने बिहिबारको दिनमा लसुन, प्याज, माछा मासुहरू नखाएर तपाईँ भेज बसेर अगाडि बढ्नुभयो भने पनि तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरेर तपाईँको लागि शुभ रङ रहेको छ हल्का निलो रङ र पहेँलो रङ रहेको छ। तपाईँका लागि यो महिनाको लागि शुभ रङ रहेको छ भने यो महिनाको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, 7 अङ्क र 9 अङ्क तपाईँको लागि शुभ रहन सक्छन्। त्यस्तै गरेर तपाईँले बृहस्पतिबारको दिनमा र मङ्गलबारको दिनमा विशेष गणेशजीको उपासना, विशेष गरेर मङ्गलबारको दिनमा विशेष गणेशजीको उपासना, आराधना, पूजा गरेर तपाईँ अगाडि बढ्नुभयो भनेदेखि नै यो महिना समग्रमा तपाईँको राम्रो रहनेछ। अब कुरा गरौँ समग्रमा जति पनि धनुराशिका जातकहरू हुनुहुन्छ यहाँहरू सबैको समग्रमा यो महिना राम्रो होस्, यो महिना सोचेको, यो महिना आँटेको, यो महिना विचार गरेको भन्दा पनि अझ राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले गणेशजीको उपासना, गणेशजीको आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ र समग्र स्थितिहरूको हेर्नु पर्दाखेरि चाहिँ 66% राम्रो रहेको यो महिना देखिन्छ। पक्कै पनि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको यो महिना सकारात्मक बितोस्, यो महिना सात्विक बनोस्। यहाँले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको, यहाँहरूले गर्छु यस्तो चाहिँ गर्छु भनेर विचार गर्नुभएको कार्यहरू सबै बनुन्, यही भगवानसँग पनि विशेष कामना, भगवानसँग पनि यही प्रार्थना गर्दै यहाँहरूलाई सामान्य यो राशिफल खण्ड अन्तर्गत मैले सामान्य कुराको जानकारी दिएको छु। विदेशमा हुनेहरूका लागि यो महिना अत्यन्तै सकारात्मक बन्नेछ। त्यस्तै गरेर सम्पूर्ण कुराहरू सामान्य रहनेछन्। मैले जति पनि हजुरहरूलाई जानकारी प्रदान गरिसकेको छु। पक्कै पनि यहाँहरू सबैको जति पनि नकारात्मक स्थितिहरू छन् ती सबै पनि सकारात्मक बनुन्। तपाईँहरूले सबैले मन्त्र जप्नुहोला, गम गणपतये नमः यो मन्त्र जप्नुहोला, गणेशजीको उपासना आराधना गर्नुहोला र अगाडि बढ्नुहोला। यही जानकारी प्रदान गर्दै दैनिक रूपमा हामीले राशिफल खण्ड प्रस्तुत गर्दै आएका छौँ। तपाईँले आजको दिन के कस्तो रहेको छ भनेर जान्न चाहनुहुन्छ भनेदेखि पनि हजुरहरूले युट्युबमा गएर जीवन नेउपाने भनेर सर्च गर्न सक्नुहुनेछ, मयुर टेलिभिजन भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँनिर सबै राशिफलहरू हेर्न सक्नुहुनेछ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो सानो परिवारमा तपाईँहरू सबैजना जोडिनुहोला। हामीले दैनिक रूपमा यहाँहरूलाई विशेष जानकारीमूलक कुराहरूको जानकारी प्रदान गर्नेछौँ। कुन तिथि कहिले रहेको छ, कहिले व्रत बस्नुपर्छ, कुन दिन के रहेको छ, यावत कुराहरू जोड्ने प्रयास र प्रयत्न अनवरत रूपमा गर्दै आइरहेका छौँ र गर्ने पनि छौँ। यहाँहरू पक्कै पनि नयाँ हुनुहुन्छ, पहिलो पटक यहाँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि सबै बीच पुर्याउनु होला, सेयर गर्नुहोला, सबै बीच पुर्याउनु होला। ज्ञान बाँडे पुण्य मिल्छ। तपाईँले जति धेरै ज्ञान अरूलाई बाँड्नुभयो त्यति नै तपाईँलाई पनि पुण्य मिल्छ। तपाईँका कारणले गर्दाखेरि कसैको जीवनमा केही सकारात्मक भावहरू आए, सकारात्मक बन्नुभयो भने त्यो सबैभन्दा राम्रो हुन्छ। यो भावका साथमा तपाईँले सेयर पनि गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि हामीले मेहनत गरिरहेका छौँ, भिडियोहरू बनाइरहेका छौँ, यहाँहरूलाई जानकारी दिइरहेका छौँ। हामीलाई पनि हौसला मिल्नेछ। यहाँहरूले कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, फलो पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्दै यहाँहरू सबैको जति पनि धनुराशिका जातकहरू हुनुहुन्छ यहाँहरू सबैको यो महिना मङ्सिरभन्दा पनि अझ विशेष होस्, यही भगवानसँग विशेष कामना, विशेष प्रार्थना गर्दै भोलि प्रातःकालमा दैनिक राशिफल र पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। मयुर टेलिभिजन हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। हर हर महादेव।